किसिमका कुराहरू आइरहेका हुन्छन् हो, त्यो सम्बन्धी। अनि सिस्टम एट्याक भनेको के, हाम्रो दैनिक जीवनमा हामीले प्रयोग गर्ने कम्प्युटर, मोबाइललाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने कुराहरू पनि हाम्रो एउटा विषय हुनसक्छ। त्यसो गरी पासवर्ड, बलियो पासवर्डहरू कसरी बनाउने होइन, हाम्रो चाहिँ काम गर्दै गर्दा कहिलेकाहीँ चाहिँ हाम्रो डाटाहरू लस हुन्छ, त्यो लस भएको डाटाहरूलाई चाहिँ हामीले कसरी रिकभर गर्ने, के गर्ने भन्ने कुराहरू हुनसक्छ होइन। हाम्रो फाइलहरूलाई चाहिँ कसरी ब्याकअप गर्ने, स्टोरेज मेमोरीहरूलाई कसरी म्यानेज गर्ने, सामाजिक सञ्जालको चाहिँ नि हामीले कसरी प्रयोग गर्ने, होइन, सफ्टवेयर, वेब एप्लिकेसन, सामाजिक सञ्जाल, रोबोट, स्मार्ट बोर्ड होइन, मोबाइल एप्लिकेसन लगायतका धेरै किसिमका सूचना प्रविधिले चाहिँ हामीलाई उपज दिएको छ। उसका चाहिँ उत्पादनहरू एकदम धेरै उत्पादनहरू छन्। तीमध्ये चाहिँ हामीले कुन प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो। हाम्रो विशेष भनेको चाहिँ सामाजिक सञ्जाल हो, सोसियल मिडिया भन्छौँ जसलाई हामी। अब सामाजिक सञ्जाल के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा नेटवर्किङ साइट, नामैले नै यसको नामै काफी छ भने जस्तै हो होइन, उद्देश्य नै प्रष्ट छ। समाजलाई जोड्ने, व्यक्तिलाई जोड्ने, विश्वलाई जोड्ने। जब हामी इन्टरनेटको दुनियाँमा हुन्छौँ त्यहाँ चाहिँ विश्व नै एउटा समाज बन्छ, त्यसलाई चाहिँ हामीले सामाजिक सञ्जाल भनेर भन्ने गरेका छौँ, जुन चाहिँ हाम्रो दैनिक जीवनसँग जोडिएको छ, जसलाई चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। अथवा हाम्रो टेक्नोलोजी अथवा सञ्जाल, सामाजिक सञ्जाल प्रयोग अथवा युजर अथवा प्रयोगकर्ताहरूलाई चाहिँ विशेष गरेर तिनवटा रूपमा चाहिँ क्याटेगोराइज गरेको हुन्छ, तिनवटा भागमा विभाजन गरिएको हुन्छ। जस्तो चाहिँ एउटा एप्लिकेसन ओरिएन्टेड भनेको जसले चाहिँ एप्लिकेसनहरू चाहिँ प्रयोग गर्छ, जस्तै तपाईँ हामी फेसबुक प्रयोग गर्छौँ, ट्विटर प्रयोग गर्छौँ होइन, इन्स्टाग्राम प्रयोग गर्छौँ, लिङ्कडिन प्रयोग गर्छौँ, युट्युब प्रयोग गर्छौँ भनेको तपाईँ हामी चाहिँ प्रयोगकर्ता भयौँ। अर्को चाहिँ गोल ओरिएन्टेड युजर, जसले चाहिँ एप्लिकेसन निर्माण गर्छन्, जस्तो वैज्ञानिकहरू, खोजकर्ता, इन्जिनियरहरू, उहाँहरूले चाहिँ जुन प्रयोग यसलाई चाहिँ डेभलप गर्नुहुन्छ, विकास गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले गोल ओरिएन्टेड युजर भन्छौँ। अर्को चाहिँ कम्प्युटर ओरिएन्टेड युजर भन्छ, ह्याकर। तपाईँहरूले सुन्नुभएको होला, जस्तो कसैको चाहिँ फेसबुक आइडी ह्याक भयो अथवा डाटा ह्याक भयो। यहाँभन्दा अलिकति अगाडि चाहिँ नेपालको हाम्रो ब्याङ्कको एटिएमबाट चाहिँ कति पैसा चाहिँ निस्क्यो भनेर चाहिँ ह्याक भयो भन्ने चाहिँ हामीले समाचार सुनेका थियौँ। यो नेसनल न्युजमै आएको थियो, चाइनिज ह्याकरहरूले चाहिँ ह्याक गरेर पछि प्रहरीले समात्यो पनि हो। तिनीहरू भनेका चाहिँ कम्प्युटर ओरिएन्टेड युजरहरू हुन्छन्, उनीहरू चाहिँ ह्याकरहरू हुन्, जसबाट चाहिँ उनीहरूले कतिपयले चाहिँ सिक्नको लागि चाहिँ त्यो प्रयोग गरिरहेका हुन्छन्, कतिपयले चाहिँ बेनिफिट, आर्थिक आय आर्जन गर्नको लागि पनि त्यो ह्याकिङ सिस्टमहरू प्रयोग गरिरहेका हुन्छन्। अब सामाजिक सञ्जाल सोसियल मिडियामा चाहिँ धेरै किसिमका सामाजिक सञ्जालहरू छन्, जस्तो फेसबुक, ब्लगर, फ्लिकर, विकिपिडिया होइन लगायतका चाहिँ तपाईँको युट्युब हामीले जति पनि युज गरिरहेका हुन्छौँ, लिङ्कडिन, ट्विटर लगायतका धेरै किसिमका सामाजिक सञ्जालहरू हुन्छन्। त्यो मध्ये एकदमै लोकप्रिय सामाजिक सञ्जाल, विशेष गरी हाम्रो नेपालको सन्दर्भमा एकदमै लोकप्रिय सामाजिक सञ्जाल भनेको चाहिँ फेसबुक, ट्विटर, अनि त्यसपछि इन्स्टाग्राम, लिङ्कडिन अनि युट्युब हुन्। यो पाँचवटालाई चाहिँ यो गुगल प्लस यो अलिकति अगाडि थियो, अहिले चाहिँ त्यति धेरै प्रयोगमा छैन। त्यही भएर म चाहिँ नेपालका अथवा हाम्रो सन्दर्भमा चाहिँ पाँचवटा एकदमै धेरै महत्त्वपूर्ण सामाजिक सञ्जालहरू आवश्यक छन्, जसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भनेर भन्छु। अनि तथ्याङ्कलाई सामान्यतया हेर्ने हो भने फेसबुक युजर नेपालमै पनि यति धेरै फेसबुक युजरहरू रहेछन्, 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड भनेको चाहिँ 1 करोड भन्दा माथि, 1 करोड के अरे 52 लाख जति चाहिँ युजर, यो चाहिँ 2020 को डाटा हो। अहिले त 2021 सुरु भइसक्यो भनिसकेपछि अझै बढिरहेका होलान्। त्यो मध्ये चाहिँ 39.6% चाहिँ वुमेन भनेको महिलाहरू र 60% चाहिँ मेन भनेको पुरुषहरू चाहिँ फेसबुकको प्रयोगकर्ताहरू हुनुहुँदो रहेछ। त्यसपछि इन्स्टाग्रामको त्यस्तै छ, ट्विटर, युट्युब, पिन्ट्रेस्ट भनेको यो चाहिँ नेपालमा त्यति धेरै चाहिँ प्रयोगमा भएको छैन, तर पनि इन्टरनेसनली चाहिँ अलिकति ग्रो हुँदै आएको सामाजिक सञ्जाल र अबको 2-3 वर्ष पछाडि चाहिँ हाम्रो नेपालमा पनि मलाई लाग्छ यसले पनि राम्रै मार्केट लिन्छ होला जस्तो लाग्छ। अर्को चाहिँ लिङ्कडिन होइन, युजरहरू एकदमै धेरै भएको चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालहरू छन्। केही कुराहरू देखाउन चाहन्छु, त्यो मध्ये केही रूपमा चाहिँ सकारात्मक तरिकाले प्रयोग भइरहेका हुन्छन्, केही चाहिँ नकारात्मक तरिकाले प्रयोग भइरहेका हुन्छन्। सुरुमा चाहिँ सकारात्मक तरिकाले कसरी प्रयोग भइरहेका हुन्छन् अथवा हामीले चाहिँ सकारात्मक तरिकाले कसरी प्रयोग गर्न सक्छौँ एज अ विद्यालय स्कुलले, तपाईँहरूको स्कुलले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ कसरी प्रयोग गरेर तपाईँहरूको विद्यालयमा भएका गतिविधिलाई चाहिँ विश्व सामु पुर्याउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ थोरै म कुरा गर्छु। जस्तो सकारात्मक प्रयोगमा चाहिँ सबैभन्दा छिटो खबर सम्प्रेषण हुने है, अहिले चाहिँ तपाईँको टेलिभिजन अथवा रेडियो अथवा अन्य जुन पनि हाम्रा मिडियाहरू हुन्छन् तिनीहरूभन्दा सबैभन्दा छिटो खबर पाउने भनेको चाहिँ सामाजिक सञ्जालबाट हो। अर्को चाहिँ व्यवसाय बढाउने बलियो आधार भनेको चाहिँ सामाजिक सञ्जालबाट, सोसियल मिडियाबाट चाहिँ अहिले व्यवसाय बढाउनको लागि एकदमै धेरै सबैभन्दा ठुलो चाहिँ मार्केटिङको मिडियम भनेको चाहिँ सोसियल मिडिया हो अहिले नेपालको कन्टेक्स्टमा। जस्तो उदाहरणको लागि एउटा कुनै व्यवसाय छ, त्यसलाई चाहिँ मार्केटिङमा चाहिँ 10 जना व्यक्ति खर्च गर्नु भनेको चाहिँ सामाजिक सञ्जालमा तपाईँको मार्फत चाहिँ विज्ञापन गर्यो भने एकजनाको खर्च बराबर चाहिँ 10 जनाको जसरी हामीले मार्केटमा खटाउँछौँ त्यो बराबरको चाहिँ हामीले आय आर्जन गर्न सक्छौँ। भन्नुको मतलब व्यवसाय बढाउनको लागि एकदमै ठुलो माध्यम चाहिँ सामाजिक सञ्जाल बनेको छ। जस्तो तपाईँहरूलाई पनि थाहा होला, कतिपय एकदमै धेरै सामानहरू चाहिँ अहिले फेसबुक मार्फत चाहिँ अर्डर गर्ने होइन, त्यसबाट डेलिभर गर्ने किसिमका चाहिँ हाम्रो मार्केटहरूमा चलिरहेका छन्। अर्को चाहिँ इमर्जेन्सीमा अत्यन्त महत्त्वपूर्ण, जस्तो उद्धार, रगत होइन, त्यसपछि राहतको कुराहरू, मान्छे हराएको कुराहरू पनि अहिले चाहिँ सामान हराएको कुराहरू चाहिँ फेसबुकमा लेखिसकेपछि त्यो चाहिँ एकदमै छिटो आउने गरेको पाइन्छ, हामीले रेस्पोन्स हुने गरेको पाइन्छ। भनेका यी भनेका चाहिँ हाम्रो सामाजिक सञ्जालका सकारात्मक प्रयोगहरू हुने भए। अर्को चाहिँ सामाजिक अभियानका लागि महत्त्वपूर्ण छ, कतिपय अभियानहरू यसबाट चलेका छन् होइन। गलत कार्यका लागि खबरदारी गर्न, जस्तो अहिले पोलिटिकल्ली पनि, जस्तो सामाजिक सञ्जालकोले पनि एउटा पोलिटिकल्ली प्रेसर दिनको लागि पनि सामाजिक सञ्जालमा लेखिएका कुराहरूलाई, ट्रेन्डिङमा आएका कुराहरूलाई चाहिँ गणना गर्ने गरिएको छ। भनिसकेपछि यी यस्ता कुराहरूलाई चाहिँ सकारात्मक तरिकाले, अर्को चाहिँ सिकाइका लागि होइन, हाम्रो मैले यहाँ एउटा उदाहरण दिएको छु, जस्तो अर्जेन्ट 4 दिने बच्चीको पुरै रगत फेर्नुपर्ने भएकोले ओ नेगेटिभ ब्लड हुनेले चाहिँ यतिमा सम्पर्क गर्न सक्नु अनुरोध छ भनेर एउटा मान्छे लेख्यो। यहाँ तल हेर्नुहोस् त, अर्को चाहिँ ले चाहिँ म्यानेज thank you भनेर भनेको छ। भन्नुको मतलब फेसबुकमा लेखेको एउटा स्ट्याटसको कारणले गर्दाखेरि चाहिँ एउटा भनौँ न हाम्रो 4 दिने बच्चीको चाहिँ ज्यान जोगाउन चाहिँ सफल भएको छ यो क्याम्पेन। भनिसकेपछि यी यस्ता कुराहरू चाहिँ सामाजिक सञ्जालको सकारात्मक प्रयोगहरू भएका छन्। अरू एक दुईवटा उदाहरणहरू मैले दिएको छु यहाँ, जस्तो कतिको यहाँ देखिन्छ, जस्तो महोत्तरी जिल्ला जलेश्वर नजिकै चाहिँ एकजना वृद्ध हराएको खबर भनेर चाहिँ अघिल्लो दिन पोस्ट गरेको थियो। त्यसपछि फेरि त्यही कुराहरूलाई चाहिँ यहाँ दोस्रो फोटोले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो उहाँलाई चाहिँ रेस्क्यु गर्न अथवा उहाँहरूलाई चाहिँ कुनै व्यक्तिले चाहिँ उहाँ के अरे उहाँलाई रेस्क्यु गर्यो, अनि त्यसपछिबाट उहाँलाई चाहिँ उपचारको लागि हस्पिटलमा राखियो भन्ने कुरा चाहिँ उहाँहरूलाई अब देखाइरहेको छ। त्यसै गरी चाहिँ यहाँ दोस्रो कुरामा चाहिँ यहाँ यी फायर भनेको चाहिँ आगो लागि भयो, त्यसको लागि सहयोग भनेर भनेको छ होइन। यस्ता यस्ता राम्रो कामहरू भएका छन्, जस्तो माटो बिनै तरकारी खेती गर्न सकिने प्रविधि नेपालमै सुरुवात भनेर चाहिँ फेसबुकमा देखिएका न्युजहरू छन्। भनेका यस्ता यस्ता राम्रा कुराहरू, पोजिटिभ कुराहरूको लागि चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नु भएका हुँदा रहेछन्। भनिसकेपछि अब सामाजिक सञ्जाललाई चाहिँ सबैले सकारात्मक तरिकाले प्रयोग गरिरहेका हुँदैनन्, यसलाई नकारात्मक किसिमले पनि प्रयोग गरिरहेका हुन्छन्। उदाहरणको लागि यहाँ सामाजिक सञ्जालको प्रयोग नकारात्मक कसरी प्रयोग भइरहेका हुन्छन् भन्ने कुरा चाहिँ मैले केही कुराहरू चाहिँ यहाँ तपाईँहरूलाई सामु चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। जस्तो आपराधिक गतिविधि जस्तै हत्या, हिंसा, चोरी, डकैती होइन लागि चाहिँ सूचनाको माध्यमको रूपमा प्रयोग गर्ने है। तपाईँको ट्र्याकिङ फेसबुक अथवा त्यो व्यक्ति चाहिँ कहाँ छ भनेर चाहिँ तपाईँले लेखेको पोस्टको आधारमा, तपाईँले लेखेको स्ट्याटसको आधारमा तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा ह्याकरले चाहिँ ट्र्याक गर्न सक्छ तपाईँलाई। भनेपछि यदि चाहिँ नकारात्मक किसिमको मान्छे छ भने, जस्तो उदाहरणको लागि तपाईँ अहिले मैले पाल्पाको उदाहरण लिएँ अथवा कञ्चनपुर अथवा हेटौँडा कुनै पनि ठाउँबाट चाहिँ काठमाडौँ जानुभएको छ, म चाहिँ काठमाडौँ जाँदैछु भनेर तपाईँले लेख्नुभयो भनिसकेपछि एउटा चोरी डकैतीको प्लान बनाइरहेको मान्छेले त तपाईँ काठमाडौँमा हुनुहुन्छ भन्ने कुरा चाहिँ सामाजिक सञ्जालबाट थाहा पायो। भनिसकेपछि अब उसलाई तपाईँ घरमा हुनुहुँदैन अथवा त्यो लोकेसनमा हुनुहुँदैन भनिसकेपछि यदि उसले चाहिँ चोरीको प्लान बनाइरहेछ भने त सजिलो भयो तपाईँ नभएको बेलामा। त्यसै गरी चाहिँ कतिपय व्यक्तिले चाहिँ हत्या हिंसाका योजनाहरू बनाइरहेका हुन सक्छन्। उनीहरूको लागि चाहिँ तपाईँले म काठमाडौँ जाँदैछु भनेर भन्नुभयो भने तपाईँको लागि योजना बनाइरहेछ भने त उसलाई चाहिँ खबर पाउनको लागि, सूचना पाउनको लागि सजिलो भयो। भनिसकेपछि नकारात्मक तरिकाले चाहिँ यी यस्ता किसिमका व्यक्तिहरूले चाहिँ प्रयोग गरिरहेका हुन्छन् सामाजिक सञ्जाल भन्ने कुरा हो। अर्को चाहिँ सामाजिक सञ्जालबाट ललाइ फकाई तथा प्रलोभन देखाएर यौन हिंसा तथा बलात्कार गर्छन्। अहिले कतिपय धेरै किसिम चाहिँ बलात्कारका घटनाहरू चाहिँ मैले यहाँभन्दा पछाडि केही केस स्टडीहरू तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्छु, कसरी चाहिँ सुरुवात भएका छन् भन्ने कुराहरू। घटनाहरू चाहिँ सामाजिक सञ्जालबाट सुरुवात भएका छन् है। अरूको बेइज्जत गर्ने, गाली गलोज गर्ने जस्ता कार्यहरू चाहिँ सामाजिक सञ्जालबाट भइरहेका छन्। विशेष गरी यो चाहिँ महिलाको केसमा अथवा युवतीहरूको केसमा चाहिँ एकदमै धेरै प्रयोग भइरहेका हुन्छन् है। कुनै पनि कामै बिना नचाहिने कुराहरू गरेर समय बर्बाद गरिरहेका हुन्छन् मान्छेहरू। त्यसै गरी नचाहिँदो हल्ला फिजा चलाएर सामाजिक सद्भाव बिथोल्ने तथा डर त्रासपूर्ण चाहिँ कुराहरू गर्ने चाहिँ सामाजिक सञ्जालबाट प्रयोग गरिरहेका हुन्छन्। यो राइट साइडमा मैले एउटा फोटो सेयर गरेको छु, यहाँ हेर्नुहोस् त के लेखेको छ, देखेको 30 सेकेन्डभित्र ओम लेखी सेयर गर्नु, भर्खरै सिद्ध बाबा मन्दिरमा नागमणि सहितको नागदेवता प्रकट चाहिने देखेको 30 सेकेन्डभित्रमा ओम लेखी एक सेयर गर्ने, तपाईँको मनमा शान्ति मिल्नेछ, तपाईँले सोचेको नसोचेको काम बन्नेछ। यस्ता घटनाहरू तपाईँहरूले देखेका छौँ नि होइन, सामाजिक सञ्जालमा फेसबुकमा एकदम धेरै आइरहेका हुन्छन्। भनेको यो भनेको त एकदमै तपाईँको नकारात्मक प्रयोग भयो। यी यस्ता किसिमका अफवाह फैलाउनको लागि, हल्लाहरू फैलाउनको लागि पनि सामाजिक सञ्जालको प्रयोग भइरहेका हुन्छन्। त्यसै गरी चाहिँ नकारात्मक किसिमको कुराहरूमा ट्याग गर्ने होइन, नचाहिँदो हल्ला फैलाउने, जस्तो 8 रेक्टर स्केलको भूकम्पहरू आउँदैछ अरे जस्ता किसिमका कुराहरू लेख्ने, विषयवस्तुलाई चाहिँ नकारात्मक रूपमा चाहिँ सनसनी बनाउने। जस्तो उदाहरणको लागि यहाँ एउटा मैले स्क्रिनसट लिएको कतैबाट होइन, मेरो आइडीमा फोटो ट्याग गर्ने 2-3 जना बाहेक सबैको हात मर्कियो रे भन्ने सुन्न पाऊँ जस्ता किसिमका यी भनौँ न एकदमै हास्यास्पद किसिमका कुराहरू लेखेर चाहिँ सामाजिक सञ्जालमा तपाईँको समय बर्बादी गर्ने कुराहरू चाहिँ छन्। अब म अलिकति सिरियस चाहिँ मोडमा है, अलिकति सिरियस घटनाहरूमा छिर्दैछु, किनकि कि सामाजिक सञ्जालको प्रयोगमा नकारात्मक किसिमको कसरी प्रयोग भइरहेका हुन्छन् भन्ने कुरा। यो चाहिँ मैले यो आइडेन्टिटीहरू तपाईँहरूलाई लुकाएको छु, मैले केरमेट गरेको छु। यो चाहिँ के हो भन्दा मलाई आएका मेसेजहरू हुन्, कुनै दोस्रो व्यक्तिलाई चाहिँ समस्या परेको कारणले गर्दाखेरि मलाई पठाएका मेसेजहरू हुन्। मैले चाहिँ मेसेज चाहिँ राखेको छु र उहाँहरूको आइडेन्टिटी चाहिँ यो मैले लुकाउनुपर्छ, देखाउन मिल्दैन। त्यो कारणले गर्दाखेरि मैले यहाँ केरमेट गरेको छु, रातोले धब्बा लगाएको छु। लेखेको छ, सर नमस्कार, मेरो फेसबुकको पासवर्ड अर्कोजनालाई दिएको थिएँ, तर उसँग मेरो झगडा भयो अनि मेरो पासवर्ड चेन्ज उसले गरिदियो, अब म पासवर्ड कसरी थाहा पाउने, प्लिज हेल्प मी भनेर चाहिँ उहाँले लेख्नु भएको छ। यो एकजना युवतीको मेसेज थियो, उहाँको आइडेन्टिटी मैले लुकाएको छु, मैले देखाउन मिल्दैन। उहाँ चाहिँ के रहेछ भन्दाखेरि सिनारियो बुझ्दा चाहिँ उहाँको कुनै एकजना व्यक्तिसँग लभ परेको रहेछ है। अहिलेको अब टिनेज केटाकेटीहरूको त्यही हो समस्या, लभ परेको रहेछ। उहाँले चाहिँ त्यही बेलामा चाहिँ आफ्नो आइडी पासवर्डहरू सेयर गर्नुभयो। सेयर गरिसकेपछि चाहिँ पछि अब ब्रेकअप भयो अथवा झगडा भयो, केही कारणले गर्दाखेरि चाहिँ अब भयो। अनि त्यसपछि उनीहरूको रिलेसनमा भएको कुराहरू, उहाँको चाहिँ व्यक्तिगत कुराहरू चाहिँ उसले चाहिँ अब सेयर गर्ने गर्यो, पासवर्ड चाहिँ ह्याक गरिदियो अथवा उसलाई पासवर्ड चेन्ज गरिदियो भनिसकेपछि अब ती केटी अथवा ती महिला चाहिँ हाम्रो छोरी हुन सक्छिन्, हाम्रो बहिनी हुन सक्छिन्, हाम्रा चाहिँ नजिक आफन्त हुन सक्छिन्, उनी चाहिँ समस्यामा परिरहेको अवस्था छ। अर्को कुरा छ, hello sir good morning, I am in problem है, म चाहिँ I am being call by unknown number भनेको यो चाहिँ एकजना केटी मान्छेको मेसेज थियो। उहाँलाई चाहिँ एकजना थाहा नभएको मान्छेले चाहिँ रेगुलर फोन गर्दो रहेछ, निरन्तर रूपमा फोन गरेर चाहिँ यो यौन सम्बन्धी कुरा गर्ने होइन, उहाँलाई चाहिँ त्यो हिंसा गर्ने जस्तो कुराहरू गर्दो रहेछ। अनि यो समस्याबाट मैले कसरी छुटकारा पाउने भनेर चाहिँ उहाँले मलाई मेसेज गर्नुभएको थियो। त्यसै गरी यी भए, यी त घटनाहरू भए कस्ता किसिमका हुन्छन् भन्ने कुरा। मैले यहाँ एक दुईवटा चाहिँ सिनारीहरू कस्तो छ भनेर न्युज सेयर गरेको छु। यो चाहिँ सेतोपाटीले लेखेको न्युज हो। यहाँ न्युजमा के लेखेको छ भन्दाखेरि प्रहरीले 14 वर्षीय बालिकामाथि बलात्कार गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ भनेर न्युजको टाइटल राखेको छ। अब न्युज यो तल जेसुकै होस्, तर यहाँ मैले गोलो लागेको कुरामा हेर्नुहोस् त, बालिकालाई फेसबुक मार्फत सम्पर्क गरी प्रलोभनमा पारी उसले बलात्कार गरेको थियो, उनीहरू फेसबुक मार्फत जोडिएका हुन् भनिसकेपछि यो बलात्कारको घटनाको सुरुवात चाहिँ कहाँबाट भएको रहेछ भन्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट, फेसबुकबाट भएको रहेछ भन्ने कुरा चाहिँ हामीले यो न्युज मार्फत अथवा यो घटना मार्फत हामीले देख्न सक्छौँ। अर्को न्युज छ, यो राइट साइडमा मैले सेयर गरेको छु। उनीहरूले विभिन्न व्यक्तिहरूलाई फेसबुक, टिकटक मार्फत फलो गर्ने र बिहे गरेर अमेरिकाको क्यालिफोर्निया लैजान्छु भन्दै करिब 6,60,000 ठगी गरेको महाशाखाले जनाएको छ भनेको यो एउटा समाचार हो, जहाँ चाहिँ प्रहरीको महाशाखाले चाहिँ मान्छेलाई, व्यक्तिलाई समाएको थियो। किन समाएको भन्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि समाएको रहेछ। हेर्नुहोस् त, फेसबुक, टिकटक भनेका यी सामाजिक सञ्जाल हुन् है, यिनीहरू मार्फत भएको कुराहरूले चाहिँ समस्या आएको रहेछ। अर्को समाचार छ, यो चाहिँ जस्तो श्रेष्ठले, यो मैले सबै समाचार पढिनँ, अहिले चाहिँ मैले थोरै थोरै पढेँ, मेन कुरा के हो भनेर मैले हाइलाइट गर्न खोजेको, फेसबुकबाट चिनजान भएकी बालिकालाई विवाहको प्रलोभनमा पारेर गत पुस 2 गते कुस्मा बजारमा रहेको आफ्नो कोठामा बलात्कार गरेको भनी पीडितले असार 19 गते प्रहरीलाई उजुरी दिएकी थिइन्। भनिसकेपछि यो बलात्कारको घटनामा पनि सुरुवाती भनेको चाहिँ फेसबुकै भएको रहेछ। अब राइट साइडमा अर्को छ, अश्लील भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गर्ने एकजनालाई पक्राउ गरेको छ भनेको छ। भनेको सामाजिक सञ्जाल, यसमा पनि फेसबुक, ट्विटर होला, कुनै होला, सामाजिक सञ्जालै प्रयोग भएको चाहिँ हामीले पाइरहेका छौँ। अब यी भनेका चाहिँ हाम्रा प्रतिनिधि घटनाहरू भए, हाम्रो समाजमा दैनिक रूपमा भएका घटनाहरू भए। तर यी घटना कसरी सुरुवात हुन्छन्, कसरी चाहिँ मान्छेले अर्को व्यक्तिलाई फसाउन सक्छन् भन्ने कुराहरू चाहिँ म यहाँ केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। जस्तो नक्कली वेबसाइट र मोबाइल एप्सबाट कोरोना भाइरसको जानकारी दिने नाममा नक्कली वेबसाइट र मोबाइल एप्सहरू बनाएका हुन्छन्। जस्तो यहाँ पछाडि म एक दुईवटा स्क्रिनहरू, जुन घटनाहरूका स्क्रिनहरू मैले बनाएको छु, त्यो तपाईँहरूलाई सेयर गर्छु। जस्तो नक्कली वेबसाइटहरू बनाएका हुन्छन्, त्यो वेबसाइटमा चाहिँ तपाईँले लिङ्कमा क्लिक गर्नुहोला, यसमा क्लिक गर्नुभयो भने चाहिँ कोरोना भाइरसबाट कसरी बच्ने भन्ने कुराको जानकारी छ भनेर चाहिँ साइटहरू बनाएका हुन्छन् होइन। तर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ त्यसपछि त्यो क्लिक गरिसकेपछि तपाईँको डाटाहरू, तपाईँको फोन नम्बर, तपाईँको चाहिँ इन्फर्मेसनहरू, सबै कुराहरू चाहिँ तपाईँको पासवर्ड, तपाईँको क्रेडिट कार्ड डिटेल जस्ता कुराहरू चाहिँ उनीहरूले लिने गर्छन् है त्यस्ता लिङ्कहरूबाट। यसबाट जोगिन हामीले एकदमै जरुरी छ। अर्को छ, स्पोन्सर भएर आएका कुनै पनि पोस्टमा नबुझी मेसेज बटनमा नथिच्नु होला, किनकि तपाईँले मेसेज बटनमा थिच्ने बित्तिकै तपाईँको प्रोफाइलमा मेसेज जान्छ र त्यहाँबाट तपाईँको गतिविधि ट्र्याक गरेर तपाईँमाथि अपराध हुन सक्छ है। उदाहरणको लागि चाहिँ मैले यहाँ तल देखाएको छु है। यहाँ हेर्नुहोस् त, नेपाल टेलिकम लेखेको छ है माथि, अनि तलतिर के लेखेको छ भन्दाखेरि 20 आइफोन 12 फोन मध्ये एउटा जित्ने ड्रमा सामेल हुनुहोस्, नेपाल दूरसञ्चारद्वारा पेश गरिएको अवसरमा 2021 तलको लिङ्कबाट सदस्यता लिन सक्नुहुनेछ भनेर चाहिँ नेपाल टेलिकमको लोगो राखेको छ, नेपाल टेलिकम माथि नाम राखेको छ, अनि त्यसपछि नेपाल टेलिकमको लोगो राखेको छ, अनि सित्तैमा उपहार 1 आइफोन 12 फोन म्याक्स भनेको छ, अनि त्यसपछि यो लिङ्कमा क्लिक गर्नु होला भनेर भनेको छ। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, हेर्दाखेरि तपाईँ पनि झुकिनुहुन्छ, म पनि झुकिन्छु। नेपाल टेलिकम हो, नेपाल टेलिकमको विज्ञापन ओहो साँच्चै हो नै रहेछ भनेर चाहिँ यो चाहिँ अब एउटा आइफोन जितिने रहेछ, 12वटा मोबाइल जितिने रहेछ भनेर चाहिँ हामीले यो लिङ्कमा हामीले bit.ly लेखेको यो लिङ्कमा हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि त्यहाँ के के इन्फर्मेसन सोधेको छ त्यो इन्फर्मेसन दिन्छौँ, किनभने हामीलाई त आश छ, हामीले त 12वटा मोबाइल मध्ये एउटा मोबाइल बा जितिन्छ कि, 20वटा आइफोन मध्ये एउटा आइफोन पो जितिन्छ कि भन्ने आशले चाहिँ हामीले यहाँ क्लिक गर्छौँ। तर हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, नेपाल ड्यास टेलिकम छ। अब तपाईँले फेसबुकमा गएर खोज्नुहोस् कि नेपाल टेलिकमको चाहिँ अफिसियल साइट अथवा अफिसियल पेज के छ भन्ने कुरा खोज्नु हो भने यो बिचको ड्यास छैन त्यहाँ, नेपाल टेलिकम मात्र छ, यो बिचको ड्यास छैन। भनेपछि नेपाल टेलिकमलाई तपाईँको यो बिचको ड्यास थपेर चाहिँ हेर्दाखेरि नेपाल टेलिकम जस्तै लाग्ने, विश्वस्त लाग्ने, तर चाहिँ यो भर्खरको घटना है सर म्याडमहरू, यो चाहिँ लगभग एक महिना अगाडिको घटना मात्रै हो यो भएको। अब यहाँ स्पोन्सर छ भनेको पैसा तिरेर चाहिँ उनीहरूले यसलाई चाहिँ पब्लिक गरिरहेछ भनेको एकदम धेरै मान्छे कहाँ पुर्याइरहेछ। भनिसकेपछि तपाईँ हामी जो कहिले क्लिक गर्ने भयौँ, क्लिक गरेर यो लिङ्कमा जब तपाईँले क्लिक गर्नुहुन्छ अथवा उसले दिएको इन्फर्मेसन भर्नुहुन्छ, तपाईँको फेसबुकको युजर नेम, पासवर्ड, तपाईँको फोन नम्बर, तपाईँको ब्याङ्क डिटेल, त्यहाँ के के मागेको छ त्यो सबै चाहिँ त्यो ह्याकर कहाँ जान्छ। यो भनेको वास्तविक नेपाल टेलिकमले गर्ने होइन कि दोस्रो कुनै व्यक्तिले, अपराधी व्यक्ति, जुन मैले अघि भनेको थिएँ नि अपराध गर्ने चाहिँ नकारात्मक किसिमले सामाजिक सञ्जाल प्रयोग गरेको, त्यस्ता किसिमका व्यक्तिहरूले क्रिएट गरेको लिङ्क हो है। यहाँ तपाईँले क्लिक गर्ने बित्तिकै के हुन्छ, तपाईँको सबै इन्फर्मेसन जान्छ अनि तपाईँ पर्नुभयो फसाद। तपाईँको सबै डाटा गइसकेपछि, तपाईँको सबै इन्फर्मेसन गएपछि त्यो व्यक्तिले चाहिँ ह्याक गर्यो। अर्को कुरा यहाँ हेर्नुहोस् त, यहाँ छ यो लगभग मलाई आएको मेसेज हो। हेर्नुहोस् यहाँ के लेखा छ, सन्तोष लेखा छ है, मेरो नाम लेखा छ, दाहाल लेखा छ तर है। अनि यहाँ तल के लेखा छ, I am send you a surprise message, open this now भनेको छ। अब हेर्नुहोस्, यो मेरो मेसेन्ज, तपाईँहरूको मेसेन्जरमा पनि कुनै न कुनै दिन यस्तो मेसेज आएको छ, ग्यारेन्टी आएको छ, म ग्यारेन्टी दिएर भन्न सक्छु। तपाईँहरूमध्ये कसै न कसैको मेसेजमा यस्ता मेसेजहरू आएका छन्। अब तपाईँले यदि यो मेसेज क्लिक गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको इन्फर्मेसन जति सबै त्यो मान्छेको, तपाईँको फेसबुकको पासवर्ड छ नि, जति स्ट्रङ राख्नुहोस् कि तपाईँको पासवर्ड यो लिङ्क क्लिक गर्नुभयो भने त्यो मान्छे जो मान्छेले यो लिङ्क क्रिएट गर्यो उसको चाहिँ नि मेसेजमा गइसकेको छ भनेको मतलब उसले सहज तरिकाले तपाईँको फेसबुक ह्याक गरिदियो। त्यही भएर यस्ता किसिमका कुराहरू आयो भने चाहिँ तपाईँलाई फसाउनको लागि पठाएका मेसेजहरू हुन सक्छन्। त्यही भएर ट्रस्टेड लिङ्कभन्दा बाहिर चाहिँ गएर चाहिँ क्लिक नगर्नु होला।
अब 15 मिनट बाँकी,
अर्को छ हु भिजिटेड your profile भनेको तपाईँको प्रोफाइल कसले भिजिट गर्यो भनेर चाहिँ यस्तो किसिमको लिङ्कहरू पठाएको हुन्छ।
15 मिनटमा सघाउने।
तपाईँलाई लाग्न सक्छ कि अब मेरो ओहो मेरो चाहिँ प्रोफाइल कसले भिजिट गरे होला, हेर्न मन लाग्छ नि त अहिलेका टिनेज केटाकेटीहरूलाई त अझै होइन, केटीहरूले चाहिँ कुन केटाले हेऱ्यो होला मेरो प्रोफाइल भनेर हेर्न मन लागेको हुन्छ, केटाहरूलाई चाहिँ कुन केटीले चाहिँ मेरो प्रोफाइल हेऱ्यो होला भनेर चाहिँ उनीहरूलाई उत्सुकता हुनसक्छ। भनेपछि यहाँ क्लिक गर्ने बित्तिकै उनीहरूको फेसबुक आइडी ह्याक भयो भनेपछि यस्ता कुराहरू हुन सक्छन्। अनि त्यसपछि अब जस्तो हामीले सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि चाहिँ कुन सञ्जाललाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू छ। जस्तो फेसबुक चाहिँ हाम्रो लङ कन्टेन्टहरू प्रयोग गर्नु पर्यो भने, प्रमोट गर्नु पर्यो भने हामीले फेसबुक प्रयोग गर्छौँ। फोटोजेनिक कुराहरूलाई हामीले चाहिँ इन्स्टाग्राम प्रयोग गर्छौँ। त्यसपछि भिडियोको लागि हामीले युट्युब प्रयोग गर्नुपर्छ। अनि थट्स तपाईँको केही कुराहरू छन् भने चाहिँ त्यसको लागि ट्विटर अनि इन्स्टाग्राम भनेको चाहिँ के अरे यो इन्स्टाग्राम लेखेको छु, यो लिङ्कडिन हो है, यो चाहिँ लिङ्कडिन हो भनेको पर्सनल अथवा अर्गनाइजेसनल प्रोफाइलको लागि चाहिँ हामीले लिङ्कडिन प्रयोग गर्नुपर्ने हुन्छ। अब सामाजिक सञ्जालका फिचरहरू जस्तो पेज छ, ग्रुप छ, इभेन्ट छ, एड छ है। तपाईँको जस्तो अफिसियल तपाईँको विद्यालयको चाहिँ फेसबुक पेज बनाउन सक्नुहुने हुन्छ, ट्विटर अथवा लिङ्कडिन पेजहरू बनाउन सक्नुहुने हुन्छ। त्यसै गरी इभेन्ट, एडहरू, विज्ञापनहरू क्रिएट गर्न सकिन्छ। एड भनेको चाहिँ विशेष गरी यो व्यवसायको लागि चाहिँ प्रयोग हुन्छ, तर हाम्रो जस्तो विद्यालयको लागि चाहिँ पेज, ग्रुपहरू चाहिँ एकदमै महत्त्वपूर्ण प्रयोग चाहिँ हुन सक्छन्। अब सामाजिक सञ्जालमा प्रयोग गर्ने भाषाहरू चाहिँ जस्तो टाइमलाइन है, मैले एकदम छिटो गर्नुपर्ने कारण चाहिँ अब हामीसँग जम्मा 15 मिनट टाइम छ। भाइरल होइन, बुस्टेड पोस्ट होइन, फेसबुक लाइभ, मेसेन्जर भनेका यी कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जालमा प्रयोग हुने शब्दहरू हुन्। त्यसै गरी म नेक्स्टमा गएँ। रिपोर्टिङ फेक एकाउन्ट जस्तो यो इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तो तपाईँको फेसबुक कसैले प्रयोग गर्यो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले रिपोर्ट गरेर चाहिँ त्यसलाई बन्द गराउनु पर्ने हुनसक्छ कुनै पनि बेला है। ह्याक गरेर चाहिँ कुनै ह्याकरले प्रयोग गरिरहेछ तपाईँको प्रोफाइलबाट भने चाहिँ त्यसलाई चाहिँ बन्द गराउनको लागि चाहिँ यदि 10जना तपाईँको 10जना साथीहरूमध्ये चाहिँ यसरी रिपोर्ट गर्यो भने रिपोर्ट गर्नको लागि चाहिँ जुन अकाउन्ट हो त्यो अकाउन्टमा जाने, अकाउन्टमा गइसकेपछि तपाईँको यहाँ यो टिक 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 भएको हुन्छ। त्यसपछि यहाँ गिभ फिडब्याक रिपोर्ट भन्ने हुन्छ, प्रोफाइल भन्ने हुन्छ। यहाँ गइसकेपछि तपाईँले फिडब्याक दिन सक्नुहुन्छ। यदि 10जनाभन्दा बढी व्यक्तिले चाहिँ यदि त्यो रिपोर्ट गर्यो भने चाहिँ फेसबुकले त्यो अकाउन्टलाई चाहिँ बन्द गरिदिन्छ। अब हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ जस्तो भाषा, हामीले प्रयोग गर्ने भाषाहरू होइन, अहिले चाहिँ कतिपय राजनीतिक कुराहरूमा चाहिँ यो कुराहरू आइरहेछ, राजनीतिक इस्युहरू भइरहेछ। हामीले प्रयोग गर्ने भाषा कुनै दोस्रो व्यक्तिलाई चाहिँ आघात नपुग्ने किसिमको भाषाहरू हामीले प्रयोग गर्नुपर्छ। दोस्रो कुरा एकदमै महत्त्वपूर्ण भनेको कपिराइट्स। यदि कुनै दोस्रो व्यक्तिहरूले प्रयोग गरेको, दोस्रो व्यक्तिले उत्पादन गरेको कुराहरू चाहिँ हामीले यदि प्रयोग गर्छौँ भने त्यसलाई चाहिँ हामीले कपिराइट लिन्छ र त्यसलाई चाहिँ हामीले क्रेडिट दिनुपर्ने हुन्छ। यो चाहिँ यो व्यक्तिले प्रतिपादन गरेको हो भनेर चाहिँ हामीले क्रेडिट दिनुपर्ने हुन्छ। त्यसरी प्राइभेसीको कुराहरू हुन्छ अनि इन्टेलेक्चुअल राइट है, कुनै व्यक्तिले अध्ययन गरेर अनुसन्धान गरेर निकालेको कुराहरू चाहिँ यो मेरो हो भनेर भन्नु चाहिँ गलत हुन्छ, किनभने उसलाई चाहिँ यदि इन्टेलेक्चुअल हामीले राइट दिनुपर्ने हुन्छ। र यी कुराहरू चाहिँ हामीले सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुराहरू यो चारवटा कुराहरू हुन्। र यो चाहिँ मेरो मूल मन्त्र हो, साइबर सुरक्षाको लागि 8वटा बानी बसालौँ भनेर मैले यो 8वटा कुराहरू प्रतिपादन गरेको छु। त्यो कुराहरू भनेको के हो भन्दाखेरि इमेल, मेसेन्जर तथा फोनमा आएको कुनै पनि लिङ्कमा क्लिक गर्नुभन्दा अगाडि दुई पटक सोचौँ, सोचेर मात्र क्लिक गरौँ। अर्को चाहिँ सामाजिक सञ्जालमा आएको फ्रेन्ड रिक्वेस्टलाई बुझेर चिनेर मात्र एक्सेप्ट गर्ने गरौँ होइन। आफ्नो पासवर्ड सुरक्षित राखौँ र कसैलाई पनि नदिउँ। आफ्नो व्यक्तिगत डिभाइसहरू जस्तै कम्प्युटर, ल्यापटप, मोबाइल लक गरेर मात्रै राख्ने बानी बसालौँ। त्यसै गरी आफूले प्रयोग गर्ने डिभाइसहरू, ब्राउजर एपहरूलाई चाहिँ अपडेट गरौँ, किनभने अपडेटेड छन् भने तिनीहरू चाहिँ ह्याक सहज तरिकाले ह्याक गर्न सक्छन्, अघि मैले भने जस्तै ह्याकरहरूले होइन। आफ्ना महत्त्वपूर्ण फाइदा दैनिक, साप्ताहिक तथा मासिक रूपमा ब्याकअप गर्ने गरौँ होइन। हाम्रा फाइलहरूलाई चाहिँ ब्याकअप सिस्टम राख्यो भने एकदमै महत्त्वपूर्ण हुन्छ। अब यो ब्याकअप कसरी गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो अब एकदम धेरै लामो छ, लगभग 3-4 दिनको सेसन हो। यसलाई चाहिँ सकेसम्म छोटो बनाएर चाहिँ मैले यहाँ प्रस्तुत गर्ने कुरा गरेको। यसलाई डिटेल गर्नको लागि त अझै हामीसँग टाइम लाग्छ र टाइम भएको खण्डमा भोलिका दिनहरूमा हामीले प्रयोग गरौँला। अनि संवेदनशील कुराहरू जुन भविष्यमा काम लाग्दैन त्यस्ता कुराहरूलाई चाहिँ हामीले डिलिट गर्ने गरौँ होइन। यदि कुनै पनि शङ्कास्पद कुरा लागेमा तुरन्त सम्बन्धित निकायमा खबर गरौँ। अब चाहिँ साइबर सम्बन्धी, हाम्रो साइबर अपराध सम्बन्धी चाहिँ अपराध विरुद्धको उजुरी चाहिँ देशभरिका प्रहरी कार्यालयमा गर्न मिल्छ, तर अनुसन्धान भने केन्द्रीय अनुसन्धान ब्युरो CIB भन्ने तपाईँ हामीले सुनेका होला र महानगरीय अपराध महाशाखाले मात्र गर्छ भनेर चाहिँ यो हामीले प्रयोग यो एउटा उत्पादन गरेको कुराहरू हो। अब अनलाइनमा सुरक्षित रहने केही उपायहरू मैले यहाँ चाहिँ लिस्ट गरेको छु। यो उपाय गरियो भने चाहिँ हामी सुरक्षित रहन्छौँ। जस्तो बलियो पासवर्ड प्रयोग गर्ने, तपाईँ हाम्रो सामाजिक सञ्जालको पासवर्डहरू, अनि तपाईँको पासवर्ड कुनै डायरी तथा नोटबुकमा नलेख्नु होला। हाम्रो चाहिँ सम्झिनका लागि भनेर नोटबुकमा लेखेर राख्ने चलन छ होइन, त्यो दोस्रो व्यक्तिले भेट्यो भने त्यो त सकियो। अनि अर्को चाहिँ अनावश्यक इमेल जसको स्रोत खुलेको छैन त्यस्तो इमेलमा रिप्लाई नगर्नु होला होइन। स्रोत नखुलेको कुराहरू अघि मैले एक दुईवटा घटनाहरू देखाएँ, लिङ्कहरू देखाएँ, त्यस्ता लिङ्कहरू चाहिँ नबुझिकन क्लिक नगर्नु होला होइन। अनि त्यसपछि अनलाइन मार्फत कुनै पनि सामान खरिद गर्नु पर्यो भने ट्रस्टेड साइटबाट मात्र चाहिँ खरिद गर्नु होला होइन। अनि त्यसपछि सामाजिक सञ्जालमा आफ्नो धेरै विवरणहरू नराख्नु होला। सकेसम्म धेरै विवरण राख्ने हाम्रो चलन छ, तर जति धेरै विवरण राख्यो त्यति चाहिँ अर्को दोस्रो अपराधीहरूलाई चाहिँ सहज हुन्छ। अर्को चाहिँ फेसबुकबाट चिनजान भएको व्यक्तिले कर गर्यो भन्दैमा एक्लै भेट्न नजानु होला। यो चाहिँ विशेष गरी टिनेज भनेको युवा युवतीहरूको लागि हो होइन। युवतीहरू विशेष गरी चाहिँ एकदमै धेरै समस्या आएको भनेको यो केसमा हो होइन। फेसबुकमा चिनजान भएको व्यक्तिले कर गर्यो भन्दैमा एक्लै भेट्न जाने होइन, त्यो कारणले गर्दाखेरि बलात्कारका यी यस्ता घटनाहरू चाहिँ धेरै भइरहेका हुन्छन्। अपरिचित व्यक्तिसँग सामाजिक सञ्जालमा साथी नबन्नु होला। कुनै पनि ठाउँमा यात्रामा निस्किँदै हुनुहुन्छ भने सामाजिक सञ्जालमा पोस्ट नगर्नु होला। हेर्नु है, यो तपाईँ हामीले गर्ने सबैभन्दा ठुलो गल्ती यो हो। हामी कुनै ठाउँमा जाँदैछौँ भने चाहिँ म यो ठाउँमा जाँदैछु भनेर हामीले सुरुमै ट्राभलिङ टु this destination भनेर चाहिँ हामीले फेसबुकमा लेख्छौँ। त्यो भनेको के हो भन्दाखेरि यदि कुनै दोस्रो अपराधिक व्यक्ति छ भने त उसको लागि त सूचना भयो नि त। तपाईँ चाहिँ जस्तो के अरे कञ्चनपुरबाट चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ भने म I'm travelling to Kathmandu भनेर लेख्नुभयो भने त ओहो, कुनै यदि गलत मानसिकता भएको मान्छे छ भने त उसले त सूचना पायो नि त, यो मान्छे काठमाडौँ जाँदै रहेछ भनिसकेपछि यो मान्छे एक्लो हुँदैछ अथवा यो ठाउँमा जाँदैछ भन्ने कुराहरू चाहिँ खबर पाउँछ। भनिसकेपछि यो चाहिँ गर्दै नगर्ने, हामी चाहिँ यो ठाउँमा घुम्न जाँदैछु अथवा यो ठाउँमा गर्न जाँदैछु भनेर चाहिँ हामी पोस्ट गर्छौँ। विशेष गरी यो चाहिँ तपाईँ हामीले सम्झाउनु पर्ने हाम्रा युवा युवती साथीहरूलाई हो है। उहाँहरूले चाहिँ सुरुमै लेखिदिनुहुन्छ ट्राभलिङ टु यो ठाउँमा चाहिँ घुम्न जाँदैछौँ साथीहरूसँग भनेर लेख्दै हुनुहुन्छ। विशेष गरी तपाईँको युवतीहरूको लागि त त्यो इन्फर्मेसन दिनु भनेको त एउटा गलत मानसिकता भएको व्यक्तिको लागि त एकदम ठुलो उसले त सूचना पायो नि त। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर मैले यो कुरालाई रातो पनि गरेको छु यहाँ होइन। अनि एप्लिकेसनमा हुने अटो लगइन होइन, keep sign in, remember password जस्ता कुराहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। यस्तालाई चाहिँ हामीले सकेसम्म प्रयोग नगर्दा चाहिँ राम्रो हुन्छ। त्यसपछि अब ट्याग गर्ने कुराहरू, बालबालिकाका तस्बिरहरू हामीले हाल्ने गर्छौँ। ती कुराहरूले पनि कहिलेकाहीँ खराब प्रवृत्तिका मान्छेहरूलाई सहयोग पुग्न सक्छ होइन। अनि प्रोफाइलमा हामीले प्राइभेसी सेटिङहरू गरेका हुँदैनौँ, प्राइभेसी सेटिङहरू गर्नुपर्ने हुन्छ है। प्राइभेसी सेटिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले यहाँ देखाएको छु। डेस्कटप कम्प्युटर प्रयोग गर्ने मान्छेहरूलाई अथवा जस्तो कुनै ठाउँमा तपाईँ गएर चाहिँ तपाईँले आफ्नो फेसबुक लगइन गर्नुभयो, तर त्यहाँ लगइन भएको कुरा चाहिँ बिर्सेर घर आउनुभयो भनिसकेपछि अब त्यहाँ चाहिँ लगइन छ कुनै पनि अर्को अफिसमा अथवा अर्को व्यक्तिकोमा, भनेपछि तपाईँले अब घरबाटै कसरी लगआउट गर्ने भन्ने कुराहरू चाहिँ यो अप्सन प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको कुनै पनि ठाउँमा यदि फेसबुक प्रयोग गर्नुभएको छ भने त्यो चाहिँ तपाईँ आफ्नो डिभाइसबाट चाहिँ लगआउट गर्न सक्नुहुन्छ। यी यस्ता किसिमका अप्सनहरू छन् है। अब तपाईँको पासवर्ड सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू, तपाईँको पासवर्डमा चाहिँ हरेक 90 देखि 180 दिनमा चाहिँ प्रयोग गर्नुपर्छ है, यो नियमले भन्छ। हामीले त अब जिन्दगीभरि एउटै पासवर्ड चलाइरहेको हुन्छौँ है, तर चाहिँ 90 दिनदेखि चाहिँ तपाईँको 180 दिनमा चाहिँ प्रयोग गर्नुपर्छ भन्छ नियमले है। अनि अर्को चाहिँ तपाईँले प्रयोग गर्ने पासवर्ड कम्तीमा 8 अक्षरको हुनुपर्छ, जसमा चाहिँ एउटा सानो स्मल लेटर, अर्को क्यापिटल लेटर, अर्को अङ्क, एउटा स्पेसल क्यारेक्टर मिसिएको हुनुपर्छ है। तपाईँको पासवर्ड सजिलैसँग अनुमान गर्न सकिने राख्नु हुँदैन। हाम्रो चलन के छ भन्दाखेरि आफ्नो फोन नम्बर राखिदिने, आफ्नो श्रीमतीको नाम राखिदिने, श्रीमानको नाम राखिदिने, बोयफ्रेन्डको नाम राखिदिने, गर्लफ्रेन्डको नाम राखिदिने, आफ्नो गाउँको नाम राखिदिने होइन, यस्ता त राख्छौँ हामीले पासवर्ड भनेको। तर त्यो भनेको चाहिँ एकदमै धेरै सहज तरिकाले चाहिँ मान्छेले चाहिँ अनुमान गर्न सक्ने कुराहरू हुन्। अब एकदमै धेरै कुराहरू छन् यसमा, हाम्रो साइबर सेक्युरिटीमा चाहिँ धेरै कुराहरू छन्। अब यसमा छलफल गरेर अथवा यो 1 घन्टाको बसाइमा सबै कुराहरू 45 मिनटको बसाइमा हामीले समापन गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले आजको कुराहरूलाई यसैमा टुङ्ग्याउन चाहन्छु। सामाजिक सञ्जाल सूचना प्रविधिले दिएका उपज के हो, उपज हो। यसलाई नकारात्मक तवरले चाहिँ प्रयोग गर्न सकेमा यसबाट हिरा फल्छ, तर यसलाई सकारात्मक तवरले प्रयोग गरेमा चाहिँ यो एउटा सरी नकारात्मक तवरले चाहिँ प्रयोग गरियो भने चाहिँ यो एउटा अभिशाप बन्न सक्छ। त्यसैले चाहिँ तपाईँ हाम्रा बालबालिकाले सामाजिक सञ्जाल यदि प्रयोग गर्दै गर्दाखेरि चाहिँ एकदमै चाहिँ सहज तरिकाले सकारात्मक तरिकाले प्रयोग गरियो भने चाहिँ त्यो एकदमै महत्त्वपूर्ण हुन जान्छ भन्ने कुराहरू हो है। अब जस्तो डिजिटल सेक्युरिटीका कुराहरू छन्, धेरै कुराहरू छन्। अब यो कुराहरू सबैलाई अब अहिले हामीले सम्पन्न गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि आजको कुराहरू चाहिँ मैले अब यसैमा अन्त्य गर्छु र हामीसँग थप एउटा मैले यहाँ सेयर गरेँ, यहाँ मैले यहाँहरूलाई देखाएर चाहिँ थोरै यसको बारेमा कुरा गर्न चाहन्छु। त्यसपछि हामीले आजको बसाइलाई हामीले अन्त्य गर्छौँ। यो चाहिँ एउटा बालबालिका अथवा शिक्षकहरूले हामीले भर्ने हो। जस्तो यहाँ दुईवटा अप्सन छ, विद्यालय तथा शिक्षकका लागि प्रश्नावली, अर्को चाहिँ विद्यार्थीका लागि प्रश्नावली हुन्छ। यदि तपाईँ शिक्षक भएको कारणले गर्दाखेरि चाहिँ शिक्षकका लागि प्रश्नावलीमा टिक गरेर चाहिँ नेक्स्ट गर्नुभयो भने चाहिँ यो चाहिँ अब शिक्षकको लागि भनेर चाहिँ यहाँ प्रश्नावलीहरू खुल्छ र यो प्रश्नावलीमा चाहिँ जस्तो चाहन्छु चाहदिनँ भनेर, चाहन्छु म सर्वेमा भाग लिन चाहन्छु भनेर जानुभयो भने चाहिँ यी प्रश्नावलीहरू खुल्छन्। अब यो चाहिँ तपाईँ हामीले गरिरहेका आर्ट बेस्ड एक्टिभिटिजहरू, जस्तो यहाँभन्दा अगाडि पाण्डव सरले अथवा चाहिँ हाम्रो विष्णु सरले जुन कुराहरू गर्नुभयो, आर्ट बेस्ड एक्टिभिटिजहरू हामीले के के गर्ने, विद्यालयमा कसरी गर्ने भन्ने कुराहरू यहाँभन्दा अगाडिका तपाईँहरूले मिटिङ गरेर चाहिँ पनि पठाउनु भएको छ, हामी यो यो गतिविधिहरू गर्छौँ भनेर। हो, तिनी विषयसँग सम्बन्धित प्रश्नावलीहरू छन्। यो प्रश्नावलीहरू चाहिँ तपाईँहरूले शिक्षकले शिक्षकको प्रश्नावली अनि त्यसपछि विद्यार्थीलेहरूले चाहिँ जस्तो विद्यालय के अरे विद्यार्थीको लागि प्रश्नावली भनेर चाहिँ दुई किसिमका प्रश्नावलीहरू छन्। यो प्रश्नावलीहरूमा चाहिँ यहाँहरूलाई अनुरोध के छ भन्दाखेरि शिक्षकहरू हजुरहरूले चाहिँ आफैले यो प्रश्नावली भरिदिनु होला। त्यसपछि विद्यार्थीको लागि भनेर यहाँ प्रश्नावलीहरू छन्। यदि विद्यार्थीको लागि भनेर नेक्स्ट गरियो भने चाहिँ ती प्रश्नहरू खुल्छन्। अनि त्यसपछि यी प्रश्नावलीमा गइसकेपछि यहाँ क्वेसनहरू छन्। प्रायः जसो धेरै कुराहरू चाहिँ सेलेक्ट गर्ने छन्। अब्जेक्टिभ क्वेसनहरू भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सजिलो छ होइन, छान्ने क्वेसनहरू छन्। र चाहिँ अब यहाँ जस्तो हाम्रो तिनवटा जिल्ला भएकोले कञ्चनपुर, पाल्पा वा मकवानपुर तिनवटा मध्ये चाहिँ कुनै पनि जिल्लाहरू हामीले सेलेक्ट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। अनि विद्यार्थीहरूका लागि पनि यहाँहरूले चाहिँ शिक्षकहरूले चाहिँ भराएर अथवा उहाँहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र यो यसको लागि हामीलाई हार्ड कपी केही चाहिँदैन, यो एउटा लिङ्क छ, एउटा लिङ्कले दुईवटा प्रश्नावलीको लागि काम गर्छ। यो लिङ्क चाहिँ म सायद यो च्याट बक्समा राखिदिउँ अथवा हाम्रो जुन फेसबुकमा ग्रुप छ, पाण्डव सरले बनाउनु भएको ग्रुप छ, त्यो ग्रुपमा पनि म सेयर गर्न सकिएला, त्यो ग्रुपमा पनि मैले सेयर गरिदिन्छु।